दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ। जगत टिभीमा हामीले हेटौँडाकी जुन सुस्मिता हत्याकाण्डको बारेमा विभिन्न भिडियो तपाईँलाई प्रस्तुत गर्दै आइरहेका छौँ र धेरैजनाले चाहिँ यो हत्याकाण्डको के भइरहेको छ भनेर हामीमाझ सोधिरहनु भएको छ र यसै सन्दर्भमा हामीले एउटा फलोअप भिडियो लिएर आएका छौँ र यो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि, यो कुराकानी प्रस्तुत गर्नुभन्दा अगाडि केही तपाईँहरूलाई घटनाको बारेमा पुनर्ताजगी गर्न चाहन्छु र यदि तपाईँले सुस्मिता छेत्री केसीको बारेमा चाहिँ हत्याकाण्डको बारेमा थाहा छैन भने तपाईँहरूलाई पनि यो जानकारी हुनसक्छ, नयाँ दर्शकहरू हुनुहुन्छ भने। जुन कपिलवस्तुको बाणगङ्गा नगरपालिका 8 बोडगाउँकी माइती भएकी 24 वर्षीय सुस्मिता केसी अर्थात् छेत्री थापाको चाहिँ हेटौँडा 4 सूर्यचोकमा विभत्स ढङ्गले हत्या भएको थियो र उनको हत्यामा उनकै ससुरा र कान्छी नन्दको प्रत्यक्ष सहभागिता र सासूको पनि त्यसमा संलग्नता रहेको भन्ने अहिलेसम्म पुष्टि भएको छ र प्रहरीले उहाँहरूलाई पक्राउ गरेर सार्वजनिक पनि गरिसकेको छ र त्यो सँगै घटनामा संलग्न भएको आरोपमा सुस्मिताको आमाजुलाई पनि प्रहरीले पक्राउ गरेर जिल्ला अदालत समक्ष प्रस्तुत गरिसकेको छ र उहाँहरू चाहिँ अहिले जेलमा हुनुहुन्छ। र हेटौँडा 4 जुन कर्रा पनि भनिन्छ सूर्यचोकमा चाहिँ असार 1 गते घरको भान्सामा चाहिँ लौरो र लोहोरोको प्रहार गरेर एकदम घटना विवरण अनुसार चाहिँ एकदम किची किची भन्ने टाइपमा चाहिँ त्यो घटना भएको थियो र असार 4 गते चाहिँ प्रहरीले जो सुस्मिताको 58 वर्षीय ससुरा प्रकाश थापा, त्यस्तै गरेर 50 वर्षीय सासू तुलसा थापा, 23 वर्षीय नन्द सीता थापा र 27 वर्षीय जेठी नन्द अर्थात् आमाजु भन्छ के अरे होइन, दुर्गा थापालाई चाहिँ पक्राउ गरेको थियो र 15 गते चाहिँ जिल्ला प्रहरी कार्यालय मकवानपुरले ज्यान सम्बन्धी कसुर मुद्दामा चाहिँ उहाँहरूलाई पक्राउ गरेर पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको थियो। त्यस्तै सुस्मितामाथि चाहिँ आर्थिक, मानसिक र यौनजन्य हिंसापछि सुनियोजित रूपमा परिवारबाटै हत्या भएको भनेर प्रहरीले निष्कर्ष निकालेको थियो र त्यही अन्तर्गत चाहिँ सरकारी वकिलको कार्यालयले चाहिँ जिल्ला अदालत मकवानपुरमा मुद्दा दायर गरेको छ र श्रीमान रूपेन्द्रको मृत्यु भएपछि चाहिँ दिनौँ जस्तो सुस्मितालाई परिवारका सदस्यहरूबाट यातना दिएको भन्ने पनि खुलेको छ र जुन हत्या हुनुभन्दा अगाडि चाहिँ सुस्मिता भारतमा होटल म्यानेजमेन्ट पढ्न गएको र त्यहाँ भर्ना हुन केही समय लाग्ने भएपछि घर चाहिँ कपिलवस्तु माइती कपिलवस्तुमा आउँदाखेरि चाहिँ जो सुस्मिताको श्रीमानको मृत्यु भएको थियो र मृत्यु भएपछि 6 महिनाको काम गर्नुपर्छ, पुण्य हुन्छ भनेर चाहिँ ससुरा र घरपट्टिबाट बोलाएपछि उनी आएको थियो र ससुराले चाहिँ सुस्मितालाई बाथरुममा जबरजस्ती करणी उद्योग अथवा बलात्कार प्रयास गरेको भनेर पनि प्रहरी समक्ष स्वीकारिसकेका छन् र अदालतमा त्यही अनुसारको जानकारी दिएको भन्ने कुरा आएको छ र जिल्ला न्यायाधीश सीता शर्मा अधिकारीको इजलासले असार 31 गते चारैजनालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। त्यो अन्तर्गत ससुरालाई क्षेत्रीय कारागार भीमफेदी र बाँकी सासू नन्द र जेठी आमाजुलाई चाहिँ जिल्ला कारागार चितवनमा राखिएको छ र हामीले यो तपाईँलाई जानकारी दियौँ र अब यो घटनामा के भइरहेको छ त भन्ने बारेमा कुराकानी गर्दैछौँ। मसँग अहिले एकजना अधिवक्ता दिदी हुनुहुन्छ र हत्यामा संलग्न रहेका दुर्गा थापा कार्कीको श्रीमान अरुण कार्की अथवा सुस्मिताको ज्वाइँ चाहिँ अझै पनि फरार छन् र सुस्मिताको आमा बुवा र उहाँहरूको परिवारले चाहिँ यो मुख्य आरोप चाहिँ यही आमाजु दुर्गा थापा र ज्वाइँ फरार रहेकोमा उहाँहरूले के गर्नुभएको छ र ज्वाइँको नाममा चाहिँ पक्राउ पुर्जी जारी गरेको भनेर जिल्ला अदालतबाट जानकारी प्राप्त भएको छ र त्यो बारेमा के भइरहेको छ, अब के हुँदैछ भन्ने बारेमा अब म कुराकानी गर्न जाँदैछु। सुरुमा आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्कार, म अधिवक्ता अप्सरा बस्नेत।
मैले यो घटनाको बारेमा अलि डिटेलमा केही कुरा पनि जानकारी गराएँ। अब अलि घटना भएको हामीले अलि समयदेखि भिडियो पनि राख्न सकेका थिएनौँ र खासै अपडेट पनि नभएको भएर यसमा केही छुटेको छ?
छैन, तपाईँले सरसर्ती जुन जानकारी राख्नुभयो त्यो एकदम सुरुदेखिका घटना विवरणहरू राख्नु भएको छ, त्यो ठिक छ।
अब के हुँदैछ भनिदिनुहोस् न।
जुन सुस्मिताको हत्या भइसकेपछि हेटौडाको माहौल एकदम उत्तेजित भएको पनि थियो। पछि घर परिवारकै सदस्यहरूबाट उहाँलाई चाहिँ लोहोरो र लट्ठीको प्रयोग गरेर टाउकोमा हानी हानी किची किची मारेको भन्ने कुरा जुन बाहिर आइसकेपछि एकदम उत्तेजित भएको थियो र उहाँका घर परिवारका तीनजना सदस्यहरू ससुरा, सासू र कान्छी नन्दलाई पहिल्यै प्रहरीले समातेर अनुसन्धानको क्रममा राख्नु भएको थियो भने पछि फेरि अनुसन्धान गर्ने क्रममा चाहिँ जेठी नन्द र ज्वाइँको पनि संलग्नता देखिएको कारणले प्रहरीले फेरि जेठी नन्दलाई र ज्वाइँलाई पनि समात्नु के अरे जेठी नन्दलाई समातेर पछि उहाँहरूको चाहिँ बयान भयो। बयान भइसक्दाखेरिको अवस्थामा श्रीमान सीता शर्मा अधिकारीज्यूको इजलासबाट पूर्वपक्षको लागि थुनामा राख्ने भनेर आदेश भयो। त्यो आदेश हुनको लागि चाहिँ पहिला ससुरा र नन्दले चाहिँ कान्छी नन्दले चाहिँ प्रत्यक्ष रूपमा संलग्न रहेर हत्या गरेको, जेठी नन्द र ज्वाइँले चाहिँ योजना बनाएको, योजनाकारको रूपमा उहाँहरू रहनुभएको र सासू चाहिँ त्यो प्रपञ्च मिलाउने व्यक्ति रहेको भनेर जुन अभियोग पत्र आएको थियो त्यो अभियोगको आधारमा र प्रमाण कागजको आधारमा चाहिँ उहाँहरूलाई थुनामै राखेर पूर्वपक्ष गर्ने भनेर आदेश भएको थियो। र अब त्यो पछि ज्वाइँ चाहिँ उपस्थित हुनुभएको थिएन र उहाँलाई पक्राउ गरिसकेको थिएन। अरुण कार्की जो हुनुहुन्छ उहाँको नाममा पछि पक्राउ पुर्जी पनि जारी भएको र पक्राउ पुर्जी जारी भइसकेपछि पनि उहाँ चाहिँ हालसम्म उपस्थित नहुनु भएको अवस्था रहेको छ। अब उहाँको उपस्थित हुने म्याद जुन हुन्छ अदालतबाट जारी गरेको म्यादमा उपस्थित नभइसकेपछि चाहिँ फर्दर प्रक्रिया अगाडि बढ्छ होइन। उहाँ उपस्थित नभए पनि प्रक्रिया त अगाडि बढाउनु पर्यो अदालतले।
प्रक्रिया भने चाहिँ कस्तो, ज्वाइँकै सवालमा कि समग्र मुद्दामै?
समग्र मुद्दामा हो, समग्र मुद्दामा प्रक्रिया अगाडि बढ्छ र प्रक्रिया अगाडि बढाउने क्रममा अहिले चाहिँ साँची बकपत्र गर्ने आदेश जुन भएको थियो, साँची बकपत्र अब भोलि यो पुस 20 गतेलाई तोकिएको अवस्था छ।
20 गते के हुन्छ त अब भोलि चाहिँ 20 गते
भोलि चाहिँ के हुन्छ भने अब हाम्रो जुन सुस्मिताको पक्ष भनौँ न, सुस्मिता पक्ष रहेको सरकारवादी रहेको हुनाले सरकारी गवाहहरू, सरकारी गवाहको रूपमा जो घटना विवरण कागज गर्ने व्यक्तिहरू हुनुहुन्छ, जाहेरवालाहरू हुनुहुन्छ, उहाँहरूको पनि बकपत्र गरिन्छ भने फेरि जुन प्रतिवादीहरू हुनुहुन्छ, जुन चारजना उपस्थित भइसक्नु भएको छ र उहाँहरूलाई पूर्वपक्षको लागि थुनामा राखिएको छ, उहाँहरूको पनि साक्षीहरू पेश गर्नुहुन्छ उहाँहरूले पनि र त्यही अनुसार त्यही पेश गरे अनुसार अब साक्षीहरूले चाहिँ आफ्नो आफ्नो पक्षको के कुरा हो होइन, अथवा उहाँहरूले देखेको के हो, भएको के हो, त्यो कुराहरू स्पष्ट रूपमा भनिदिनुहुन्छ भोलि।
भनेको अब जुन बकपत्र भनेर भन्नुभयो, यसमा चाहिँ जो आरोपितहरू जो पक्राउ पर्नु भएको छ, जेलमा हुनुहुन्छ होइन, सुस्मिताको सासू ससुराहरू अथवा नन्द आमाजुहरू, त्यसै गरेर सुस्मिताको आमा बुवाहरू हुनुहुन्छ यतापट्टि होइन, उहाँहरूलाई चाहिँ बोलाउनु, उहाँहरू चाहिँ आउनुहुन्छ, बोलाउनुहुन्छ, के हुन्छ?
प्रतिवादीहरूलाई साँची बकपत्रको क्रममा पेशीको क्रममा अदालतमा उपस्थित गराउने प्रचलन रहेको छ। तर अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि, जुन अब कोरोनाको कारणले गर्दाखेरि अलि परिस्थिति फरक रहेको हुनाले उहाँहरूलाई उपस्थित गराउनुहुन्न। उहाँहरूको साथीहरू चाहिँ आएर बकपत्र गरिदिनुहुन्छ, प्रतिवादीहरू चाहिँ स्वयं उपस्थित हुन सक्ने अवस्था हुन्न अहिलेलाई।
भनेपछि जस्तै सुस्मिताको आमा बुवाहरू, ठुलबुवाहरू चाहिँ आउँछु भनेर भन्नुभएको छ, उहाँहरूलाई चाहिँ त्यहाँ बस्ने व्यवस्था केही हुन्छ?
जुन मृतक हुनुहुन्छ उहाँको पक्ष त आउन सक्नुहुन्छ, आएर बस्न सक्ने अवस्था हुनुहुन्छ। अब जाहेरवाला नै सुस्मिताको बुवा हुनुहुन्छ, उहाँले त आएर बकपत्रै गरिदिनु पर्ने हुन्छ। घटना विवरणमा कागज गर्ने व्यक्तिहरू पनि जो हुनुहुन्छ उहाँहरूलाई सरकारी गवाह पनि भनिन्छ र उहाँहरूले पनि आएर उपस्थित भएर यथार्थ के हो त्यो सम्पूर्ण कुरा बोलिदिनु पर्ने हुन्छ र बकपत्र भनेकै त्यही हो, बकपत्र गरिदिनु पर्ने हुन्छ, उहाँहरू उपस्थित हुन पाउनुहुन्छ।
ए भनेको अब जो साक्षीहरू हुनुहुन्छ सुस्मिताको माइती पक्षको अथवा चाहिँ घरपट्टिको भनौँ होइन, उहाँहरूको चाहिँ मात्रै के त्यसमा अदालतमा चाहिँ सोधपुछ हुन्छ कि उहाँहरूले आएर आफ्नो कुराहरू मात्रै राख्न पाउनुहुन्छ?
यस्तो हो, साक्षीहरू जो प्रतिवादीहरू चारजना हुनुहुन्छ, प्रकाश थापा, सीता थापा, दुर्गा थापा, तुलसा थापा उहाँहरूको आफ्ना आफ्ना साक्षी राख्नु भएको छ। जुन थुनछेकको क्रममा बयान गर्दाखेरि अदालतले सोध्छ तपाईँका कोही साक्षी छन् तपाईँको पक्षमा बोलिदिने भनेर सोद्धाखेरि उहाँहरूले मेरो फलाना फलाना साक्षी भनेर त्यहाँ टिपाउनु भएको हुन्छ, पहिल्यै टिपाइसक्नु भएको हुन्छ।
पहिला
अनि जसको नाम त्यहाँ उल्लेखित हुन्छ त्यो नाम मध्येको व्यक्तिहरूले आएर चाहिँ बकपत्र गरिदिने हो। त्यसमा चाहिँ सरकारी वकिल साहबले सोध्नुहुन्छ र जाहेरवालाको तर्फबाट जो वकालत गरिरहनु भएको छ उहाँ कानुन व्यवसायीहरूले पनि सोध्नुहुन्छ। जाहेरवाला लगायत आफ्नो सरकारी साक्षीहरूलाई उहाँहरूले सोधपुछ गर्नुहुन्छ र प्रतिवादीको वकिलहरूले चाहिँ जिरह गर्नुहुन्छ।
जिरा भनेको
जिरह भनेको चाहिँ जुन क्वेसनहरू सोधपुछ गरिन्छ त्यसै क्वेसनको मातहतमा रहेर भनौँ न, त्यही क्वेसनमा चाहिँ प्रतिवादीको वकिलहरूले चाहिँ सोध्ने, फेरि वादीको वकिलले सोधिसकेपछि प्रतिवादीको वकिलले सोध्नेलाई चाहिँ जिरह भनिन्छ। अनि अब प्रतिवादीको साक्षीहरूलाई चाहिँ पहिला सुरुमा प्रतिवादीकै वकिल साहबहरूले क्वेसन सोध्नुहुन्छ हैन, त्यो घटनामा मात्रै सम्बन्धित रहेर, घटनादेखि बाहेक अथवा त्यो मिसिलदेखि बाहेक, तथ्यदेखि बाहेक गएर अन्य कुराहरू सोध्न पाइँदैन। त्योसँग सम्बन्धित रहेर चाहिँ प्रतिवादीको वकिल साहबहरूले सोधपुछ गर्नुहुन्छ। प्रतिवादीको वकिलहरूले आफ्नो पक्षको वकिलले गर्ने चाहिँ सोधपुछ भयो, अनि विपक्षीको वकिलले जुन क्वेसनहरू सोध्नुहुन्छ त्यसलाई चाहिँ जिरह भनिन्छ। त्यसरी दुवै पक्षले दुवै पक्षको साक्षीहरूलाई चाहिँ हजुर वकिलहरूले क्वेसन सोध्नुहुन्छ र त्यही क्वेसनमा रहेर चाहिँ साक्षीहरूले उत्तर दिनुपर्ने हुन्छ।
वकिलहरूले चाहिँ प्रश्न सोध्नुहुन्छ। ए, जस्तै अब कतिजनासम्म चाहिँ साक्षीहरूको लिन सक्छ अथवा न्यूनतम कतिसम्मको सोध्नु, मतलब साक्षीहरूलाई प्रस्तुत गरिन्छ अदालतमा?
अदालतमा सरकार तर्फबाट चाहिँ सरकारी गवाहहरू जुन जाहेरवाला हुनुहुन्छ उहाँलाई लिनुहुन्छ होइन। अनि त्यहाँपछिबाट अब विशेषज्ञहरूको पनि लिनुहुन्छ, जस्तो डक्टरहरू हुनुहुन्छ उहाँहरूको पनि लिनुहुन्छ। घटना विवरणमा कागज गर्ने व्यक्तिहरू जो हुनुहुन्छ अनि मुचुल्का उ गर्ने व्यक्तिहरू उहाँहरूको लिनुहुन्छ भने प्रतिवादीहरूको तर्फबाट चाहिँ न्यूनतम एकजनाको लिनु नै हुन्छ, बकपत्र गर्नु नै हुन्छ भने अब टाइम रहेसम्म र प्रतिवादीहरूले मेरो दुईजना अथवा तिनजना गराइदिनुपर्छ भनेर उहाँहरूले रिक्वेस्ट गर्दाखेरि दुई तिनजनाको सम्म पनि हुनसक्छ। तर अहिलेको समयअनुसार धेरै भिडभाड गर्न नहुने होइन, धेरै त्यो अदालतलाई पनि अथवा कर्मचारीहरू सबैजना जोगिएर गर्नुपर्ने अवस्था भएको कारणले चाहिँ अहिले एक एकजनालाई प्रतिवादीहरूको तर्फबाट एक एकजनालाई र वादीको तर्फबाट चाहिँ घटना विवरण कागज गर्ने सम्पूर्ण व्यक्तिहरू र जाहेरवालाहरूको चाहिँ बकपत्र गरिन्छ।
जस्तै यो बकपत्र गराउँदाखेरि चाहिँ अब जुन सुस्मिताको सासू ससुराको पक्षको तपाईँले भन्नुभयो एक एकजनाको गरिन्छ, अब यता आफ्नो माइती पक्षपट्टिको पनि त्यो खालको नै भइहाल्यो होइन। जस्तै केही समय तोकिन्छ अथवा चाहिँ के हुन्छ यसमा बकपत्र गर्दाखेरि चाहिँ?
निश्चित समय भनेर चाहिँ तोकिन्न, गर्दै जाँदाखेरि एक दिन, दुई दिन, तिन दिन पनि लाग्न सक्छ। अब कति व्यक्तिहरू उपस्थित हुनुहुन्छ र त्यो क्वेसन कति जान्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। यो कुरा चाहिँ एकै दिनमा सकिन्छ अथवा एक घन्टामा सकिन्छ भन्ने कुरा आउँदैन। पहिलो दिन भ्याएन भने दोस्रो दिन अथवा दोस्रो दिन पनि भ्याएन भने तेस्रो दिनसम्म पनि लगाएर रेगुलर गर्न सकिन्छ। यो चाहिँ अब यति यति दिनमै गर्नुपर्छ भन्ने त्यस्तो क्राइटेरिया चाहिँ छैन।
जस्तै अब सुस्मिताको माइती पक्षपट्टिबाट तपाईँ हुनुहुन्छ, तपाईँ लगाए झन्डै एक दर्जन जति नै हुनुहुन्छ होइन अधिवक्ताहरू। अब सुस्मिताको ससुरापट्टिबाट भनौँ त्यहाँबाट पनि चार पाँचजनै हुनुहुन्छ लगभग लगभग होइन। अब यता तपाईँहरूसँगै सरकारी वकिलको कार्यालयबाट पनि हुनुहुन्छ।
हजुर,
के त्यस्तो परामर्श छलफल हुन्छ तपाईँहरूको त्यो जानुभन्दा अगाडि?
त्यस्तो हुन्छ। अब के क्वेसन सोध्ने भनेर पनि छलफल हुन्छ होइन। छलफल नहुँदाखेरि पनि अब सबैजनाले अब एउटै क्वेसन आउने भयो भने त एकजनाले सोद्धा पनि भइहाल्छ, सबै कानुन व्यवसायीहरूले सोध्नुपर्छ भन्ने पनि छैन। अब सरकारी सुरु भनेको त अब सुस्मिताको तर्फबाट मुख्य भनेको त सरकारी वकिल साहब नै हुनुहुन्छ, उहाँले नै सोध्ने हो पहिला होइन, उहाँको दायित्व हो नि त पहिला त। त्यहाँपछिबाट जाहेरवालाको तर्फबाट आएर हुनुभएको हामी जस्तो कानुन हो भनेपछि पहिला सरकारी वकिल साहबले सोध्नुहुन्छ र अब सरकारी वकिल साहबले सोधिसकेपछि केही कुरा छुटे जस्तो लाग्यो अथवा केही कुरा अब के अरे निकाल्नुपर्ने साँचीबाट पनि धेरै कुरा आउँछन् हैन, कोही प्रत्यक्षदर्शीहरू हुन्छ, धेरै कुरा अब केही कुरा चाहिँ त्यहाँ मिसिल अनुसार निकाल्नै पर्ने भए जस्तो लाग्यो भने चाहिँ जायरवालाको वकिलहरूले पनि सोधिन्छ, नभयो भने त अब एउटै क्वेसन त सबैजनाले सोधिराख्नुपर्छ भन्ने जरुरत पनि हुन्न।
जस्तै बकपत्र भएपछि अब यो मुद्दा प्रक्रिया चाहिँ कतिौँ चरणमा प्रवेश गरेको भन्न सकिन्छ अथवा कति समय लाग्छ फैसला आउन भन्ने धेरैलाई त्यो जिज्ञासा छ, चासो छ होइन, के भन्नुहुन्छ?
बकपत्र भइसकेपछि लगभग लगभग 50% भन्दा बढी काम नै सकेको हुन्छ, भन्दा बढी नै काम सकेको हुन्छ।
50%।
त्यहाँपछिबाट अब अहिलेको फौजदारी संहिता अनुसार चाहिँ दुईटा पेशी कम्तीमा हुन्छ। दुईटा पेशी हुँदाखेरि एउटा कसुर निर्धारण भनेर हुन्छ, बकपत्र सकिसकेपछि कसुर निर्धारण पेशी हुन्छ भने, अनि कसुर निर्धारण पेशी भइसकेपछि सजाय तोकिन्छ, सजाय निर्धारण पेशी भनेर दुईटा हुन्छ। त्योभन्दा पहिला अब कसुर निर्धारण गर्नुभन्दा अगाडि चाहिँ अब कुनै जटिल खालका मुद्दाहरू छन् भने माननीय न्यायाधीशज्यूहरूलाई लाग्यो भने चाहिँ अब के अरे बहस नोटहरू पेश गर्न ओर्न पनि अलिकति टाइम लाग्ने भएको कारणले अलिकति टाइम लाग्न सक्छ। नभयो भने अब धेरै टाइम लाग्दैन, लगभग लगभग यो साँची बकपत्र सकिसकेपछि चाहिँ मैले भनिहालेँ 50% भन्दा बढी नै काम सकिसक्छ। र
बिचमा त्यस्तो ठुलो मुद्दा आएन अथवा चाहिँ यही प्रक्रिया अगाडि बढ्यो भने एक डेढ महिना 2 महिनामा सिद्धिने।
2-3 महिना, हजुर 2-3 महिना, धेरै लाग्यो भने अब 4 महिनासम्ममा चाहिँ फैसला आउँछ नै। त्यो कसुर निर्धारण भने अब साँची बकपत्र सकिने बित्तिकै कसुर निर्धारण भयो। कसुर निर्धारणको पेशीमा चाहिँ पनि अलिकति म भनिदिउँ होइन, कसुर निर्धारणको पेशीमा नि हो कि होइन, कस कसले चाहिँ कसुर गरेको हो अथवा होइन भन्ने कुरा निर्धारण गरिन्छ, कसुर ठहर गर्ने भनिन्छ त्यसलाई। अनि कसुर ठहर गरिसकेपछिको अवस्थामा चाहिँ फाइनल पेशी हुन्छ। फाइनल पेशीमा चाहिँ अब कति सजाय निर्धारण गर्ने, कति सजाय तोक्ने भन्ने हुन्छ। अब कसुर निर्धारण भनेको चाहिँ मेन भयो हैन, सजाय गर्नुपर्ने अथवा नपर्ने त कसुर निर्धारणले नै निर्धारण गर्छ। र अब यदि कसुरै गरेको होइन भनेर ठहर्यो भने त सजाय नै तोक्नु परेन, यदि कसुर गरेको हो भन्ने ठहर्यो भने चाहिँ फेरि सजाय निर्धारणको लागि छुट्टै पेशी तोकेर अनि अब यति वर्षदेखि यति वर्षसम्म अब जुन माग दाबी भएको छ होइन, 4जनालाई त जन्म कैदै भनेर भएको छ भने एकजनालाई चाहिँ अब जन्म कैद होइन उद्योग गरेको भनेर पनि अब आधीसम्म सजाय हुने मतियारको रूपमा भनेर पनि सासूको हकमा त्यसरी भएको छ भने अब कतिसम्म तोकिन्छ भन्ने चाहिँ अब त्यही कसुर निर्धारण भइसकेपछि सजाय निर्धारण गर्ने क्रममा तोकिन्छ र अब त्यही हो फाइनल पेशी चाहिँ।
जस्तै अब तपाईँ पनि अब आमा हुनुहुन्छ, छोरी हुनुहुन्छ, बुहारी हुनुहुन्छ, त्यो हिसाबले जुन यो घटना भयो सुस्मितामाथि जघन्य अपराध भयो होइन, एक दुईवटा होइन धेरै कुराहरू भयो। अब जस्तै तपाईँ अब त्यो जुन अब बकपत्रमा जाँदै हुनुहुन्छ, तपाईँले नि प्रश्न सोध्ने अथवा के अवसर पाउनुहुन्छ अथवा आफ्नो पक्षलाई पनि त्यो खाले सहजीकरण गर्न सक्नुहुन्छ, त्यो जाँदै गर्दा अथवा चाहिँ त्यो अदालतभित्र बसिरहँदाखेरि त्यो प्रक्रियामा कस्तो महसुस गर्नुहुन्छ तपाईँ?
त्यो त म भन्न सक्ने अवस्थै छैन। जब जब यो केसको रिभ्यू हुन्छ होइन, एक खालले जिउ सिरिङ्ग भएरै आउँछ कि यो चाहिँ एकदमै जघन्य अपराध हो, सम्झिँदाखेरि पनि जिउ सिरिङ्ग भएर आउँछ। अब यस्तोमा चाहिँ यस्तो घटना चाहिँ काहीँ कसैलाई पनि नपरोस्, कसैले पनि काहीँ कतैबाट सुन्न नपरोस् भने जस्तो घटना भएको छ। अब त्यो त सोच्न सक्ने अवस्थै छैन र महसुसै गर्न सकिन्न, त्यो त एकदमै पीडादायक हुन्छ।
पक्कै पनि दर्शकवृन्द, अब हामीले पनि भिडियो बनाउने क्रममा, अन्तर्वार्ता लिने क्रममा निकै हामीलाई नि गाह्रो हुन्छ र सुस्मिताको मम्मीले चाहिँ अब जुन यो पटक आउँदै गर्दाखेरि चाहिँ सुस्मिताको जन्मदिन पनि पर्छ, अब हामीले चाहिँ सम्हालिनुपर्छ भन्दा अब कसरी सम्हालिने होला, जन्मदिन पनि छ सुस्मिताको भनेर मम्मीले त्यसो भनिरहँदाखेरि अब हामीलाई नै गाह्रो हुन्छ। तैपनि अब उहाँहरू आइसकेपछि फेरि उहाँहरूसँग कुराकानी गर्नेछौँ, अदालतभित्र के के भयो, कसरी प्रक्रिया अगाडि बढ्यो भन्ने बारेमा सुस्मिताको परिवार र वकिल लगायत अरू व्यक्तित्वहरूसँग पनि हामी कुराकानी प्रस्तुत गर्नेछौँ। र कुराकानीका लागि चाहिँ अब तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई केही थाहा भएका र दर्शकहरूलाई भनौँ न, आम जनतालाई चासोको विषय रहेको अब के हुँदै होला सुस्मिताको हत्याकाण्ड, मलाई कसैले फोन गरेरै सोध्नुहुन्छ कहाँ पुग्यो, त्यो मुद्दा अगाडि बढेको छ कि छैन भनेर पनि सोधिरहनु भएको छ। पर्सनली त मैले जसले मसँग कन्ट्याक्ट गरेर सोधिरहनु भएको छ, चासो देखाइरहनु भएको छ, उहाँहरूलाई त पर्सनली जानकारी दिइरहेको थिएँ भने आज आम जनता सम्पूर्णलाई यहाँसम्म पुग्यो है, अब यो यो बाँकी छ भनेर भन्ने मौका तपाईँले दिनुभयो, त्यसको लागि तपाईँलाई र तपाईँको यो जगत टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई पनि यो अन्त्यसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँलाई पनि केही मनमा लागेको कुरा अथवा प्रश्न सवाल केही छ भने कृपया कमेन्ट गरिदिनु होला र यो भिडियोलाई लाइक गरेर यो भिडियोलाई धेरैभन्दा धेरैसम्म सेयर गरिदिनु होला, किनभने यो धेरैजनालाई चासोको विषय पनि छ। यति भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। अरू थप जानकारीमूलक र तपाईँले हेर्नै पर्ने भिडियोहरू लिएर आउने नै छु। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।